मुभी अहिले हलहरूमा हामी हिँडिरहेको छौँ होइन, आएको स्क्रिप्टलाई छानेर ल यसलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबमा गर्ने हो। त्यसरी केलाउन सक्ने मान्छे चाहिँ पक्कै म त हो जस्तो लाग्दैन मलाई। र खेल्दै जाँदाखेरि मलाई बल्ल थाहा भएको कि ल थिएटर भन्ने चिज पनि हुने रहेछ। ल अब हरेकमै बोल्नुपर्ने हुँदाखेरि नै यो एकदमै धेरै चर्चामा आएको त्यो हो जस्तो लाग्छ होइन। मेरो आफ्नो तर्फबाट म सिरियस छु होइन, र हामी दुवैजना सिरियस छौँ जस्तो लाग्छ। यसमा केही त्यस्तो भएको छैन, जे हुन्छ राम्रो हुन्छ। आज भोलि त्यस्तो गर्ने अथवा एक महिना एक वर्षपछि त्यस्तो गर्ने कुरा नै हाम्रो भएको छैन होइन। मलाई मनपर्ने मान्छे हो होइन, मेरो मनभित्र छ, त्यति नै भन्न चाहन्छु, अरू त्योभन्दा बेसी त।
नमस्कार, मुभी मान्डु र मेरो सिनेमा हेरेर बस्नुभएका समस्त दर्शकलाई हामी आज एउटा साक्षात्कारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ अभिनेता सौगात मल्ल। उहाँले अभिनय गरेको पछिल्लो चलचित्र फाटेको जुत्ताको यो प्रवर्धनको कार्यक्रमको बीच हामीले समय निकालेर आज उहाँलाई चाहिँ कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ फिल्मबाट?
ठिकै छ, हेरेको साथीहरूले इन्टरटेनिङ छ भनेर भन्नुभएको छ होइन। त्यो अब मुभी अहिले हलहरूमा हामी हिँडिरहेको छौँ होइन, राम्रै रेस्पोन्स पाइरहेको छु, दर्शकहरू हुनुहुन्छ हलमा, त्यो राम्रो कुरा।
तपाईँ यो फिल्मबाट आफै सन्तुष्ट हुनुहुन्छ? फिल्मले आफैलाई कन्भिन्सिङ गरिरहेको छ कि छैन?
त्यस्तो अब कुनै पनि मुभीमा त्यस्तो भनौँ न, त्यस्तो मलाई त्यस्तो लागेको छैन होइन। राम्रो फिल्म भयो, जहिले पनि काम बाँकी नै रहन्छ जस्तो लाग्यो होइन। त्यस्तो राम्रो त मैले अब त्यस्तो लागेको छैन फिल्म कुनै पनि होइन। यो त मुभी मैले हेरेको छैन, अब आज भोलि मात्रै हेर्छु होला। तर अब रेस्पोन्स राम्रो छ भनेपछि अब आफूले गरेको काम हो होइन, त्यसलाई चाहिँ नि राम्रोसँग चल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। अरू त
तपाईँले यो वर्ष गरेका अधिकांश फिल्महरूमध्ये केही फिल्महरू चाहिँ कमर्सियल्ली फ्लप भए, कतिपय फिल्मले लगानी उठाए, कमर्सियल्ली सक्सेस भए। एउटा फिल्म फ्लप हुनुमा र एउटा फिल्म हिट हुनुमा कलाकार कतिको जिम्मेवार हुन्छ?
जिम्मेवार भनेको जिम्मेवार हुन सक्छ होइन भन्नु, तर त्यसरी मलाई चाहिँ के लाग्छ, यो टिमवर्क हो जस्तो लाग्छ होइन। सबैको अब जिम्मा हुन्छ, आफ्नो आफ्नो जिम्मा हुन्छ, तर पनि फिल्म निस्किसकेपछि भनौँ न कलाकारले राम्रो काम गर्यो अथवा डिरेक्टरको काम राम्रो छ भन्ने जस्तो कुरा त त्यो छुट्टै छुट्टै रूपमा आइ नै हाल्छ होइन। तर एउटा एक्टरको पनि उत्तिकै इम्पोर्टेन्ट रोल हुनसक्छ जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा चाहिँ तपाईँले के देखेर फिल्ममाथि हुन्छ नि विश्वास गरेर कन्ट्र्याक्ट गर्नुहुन्छ? किनभने तपाईँले गरेका अधिकांश फिल्महरू व्यावसायिक रूपमा त्यति राम्रो हुन सकेको छैन। तपाईँले आफ्नो तर्फबाट राम्रो गरे पनि त्यसको पटकथादेखि त्यसका सृजनात्मक पाटाहरू कमजोर छन्। तपाईँले त्यो सोच्नुहुन्न त्यस अगाडि चाहिँ कन्ट्र्याक्ट गर्नु अगाडि?
त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो अब अगाडि नै साइन गरिन्छ होइन, त्यो बेला एउटा खाका बनेको हुन्छ होइन, त्यसमा अब जिम्मेवारीपूर्वक सबैले काम गर्नुहुन्छ। त्यो 5-6 महिना अझ बाँकी नै हुन्छ होइन, त्यो महिनासम्म अब राम्रै तरिकाले काम हुन्छ भन्ने आश गरेरै गरिन्छ होइन। अब जतिसम्म उहाँहरूले सक्नुहुन्छ त्यो यति नै हामीले उ गर्नुपर्ने हुन्छ। अब भनौँ न एक महिना अगाडि जस्तो कहिलेकाहीँ म खाली हुन्छु होइन, त्यो बेला बल्ल म अब स्क्रिप्टमा हेर्ने र डायलगमा काम गर्ने प्लस अरू कुराहरूमा काम गर्ने समय हुन्छ। त्यो समयमा कुनै अब त्यति सोचे
तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ नि त डिरेक्टर, प्रोड्युसर, I mean त्यो सृजनात्मक टिमलाई त।
तर अब जति आफ्नो क्षमता हुन्छ त्यति मात्रै दिन सक्ने कुरा हुन्छ जस्तो लाग्यो मलाई होइन। अब त्यसो भए त म आफै लेख्थेँ होला होइन, म आफै गर्थेँ, मेरो त्यस्तो क्षमता भएको मान्छे होइन म। डिरेक्सन गर्ने अथवा भनौँ न स्क्रिप्ट राम्रो छैन अथवा राम्रो छ भनौँ न थप्ने, त्यो त हरेक फिल्ममा भइहाल्छ मेरो होइन। तर त्यति साह्रो भनौँ न स्क्रिप्ट नै राम्रो सोच भएको मान्छे चाहिँ पक्कै म होइन होला होइन। पक्कै त्यो भए त म आफै लेख्थेँ होला केही राम्रो फिल्महरू होइन। हजुर,
तपाईँले अभिनय गरेका फिल्महरू फाटेको जुत्ता, झ्यानाकुटीसहित पछाडि ब्याक टु ब्याक फिल्महरू रिलिज भइरहेछन्। एउटा कलाकारको, अभिनेताको प्रोफेसनल स्वास्थ्यको लागि, हेल्थको लागि कतिको महत्त्वपूर्ण कुरा हो या नराम्रो कुरा हो?
रेगुलर फिल्महरू आउनु या त पक्कै पनि राम्रो कुरा होइन होइन। भनौँ न अब रेगुलर फिल्म गर्नु भनेको त्यो त अब केही समय त्यस्तै हुन्छ जसलाई हामीले नाइ भन्न सकिँदैन, आफ्नै ल पहिल्यै बाचा गरिसकेको हुन्छ यसमा गर्ने भनेर, र नगर्ने नगर्ने भन्दा भन्दा सबैको एकैचोटि समयमै आइपुग्छ होइन, र गर्नुपर्ने हुन्छ।
तपाईँले पछि लुडदुई संरक्षण हुँदै फाटेको जुत्ता, झ्यानाकुटीदेखि एउटा जुन प्रकारले काम गरिरहनु भएको छ नि, लुडदुई र संरक्षणलाई जसरी अपेक्षा गरेको थियो समीक्षात्मक कोणबाट त्यो हुन सकेन। कहाँनिर तपाईँले मिस्टेक्स देख्नुभयो?
मैले आफ्नो तर्फबाट मैले अब गरेको हो, मैले मेरो त्यस्तो सोच पनि छैन कि यो स्क्रिप्ट साँच्चै नै राम्रो हुन्छ। मैले पनि अब भनौँ न आफू कहाँ आएको स्क्रिप्टलाई छानेर ल यसलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबमा गर्ने हो होइन। यसरी गरेको फिल्म मुभी हो होइन। कहाँ बिग्रियो त मैले भन्न सक्ने उ नै आउँदैन। अझ राम्रो अझ कन्भिन्सिङ भएन होला केही कुराहरू पक्कै पनि, त्यो पनि हुनसक्ला होइन, अथवा अन्य कुराहरू पनि हुनसक्ला। तर त्यसरी केलाउन सक्ने मान्छे चाहिँ पक्कै म त हो जस्तो लाग्दैन मलाई।
तपाईँले ब्याक टु ब्याक फिल्म गरिरहनु भएको छ, किन गरिरहनु भएको छ? सेलेक्ट किन गर्नुहुन्न अथवा स्पेस क्रिएट किन क्रिएट गर्नुहुन्न? तपाईँ कारण किन हो? त्यसको आर्थिक कारण हो या तपाईँले फिल्म खेल्न थिएटरभन्दा मेरो प्राथमिकता चलचित्र पनि भन्नुभएको छ, कारण के हो?
प्राथमिकता भन्ने कुरा जस्तो मैले पहिला पनि भन्दै आइरहेको हो होइन, यो कुरा दोहोऱ्याउनु पनि मलाई खासै रमाइलो लाग्दैन कि म फिल्म हेरेर हुर्केको मान्छे हो खासमा होइन। र फिल्ममा अभिनय गर्नुपर्ने हुन्छ भन्ने कुरा मलाई थाहा भएको हो र यो अभिनय भन्ने कुरा थिएटरमा पनि त्यही नै अभिनय नै चाहिने रहेछ भन्ने कुरा मलाई थाहा भएको हो होइन। र खेल्दै जाँदाखेरि मलाई बल्ल थाहा भएको कि ल थिएटर भन्ने चिज पनि हुने रहेछ ल होइन, यो पनि अब प्रोफेसनल्ली भनौँ बिस्तारै हुँदैछ भन्ने कुरा मलाई थाहा भएको होइन। र म अब फिल्मभन्दा अगाडि थिएटर सुरुमा त मैले फिल्मै गरेँ होइन, अनि त्यसपछि थिएटर थाहा पाएँ मैले र थिएटरमा गर्न थालेँ र मलाई थिएटर मन पर्न थाल्यो र थिएटर रमाइलो लाग्न थाल्यो मलाई भनौँ न।
अहिले नेपाली चलचित्रको सबभन्दा ठुलो क्राइसिस के हो? हामीले कहाँनिर हामीले मिस्टेक्स गरिरहेको छौँ, कहाँबाट सेटब्याक खाइरहेको छौँ, के लाग्छ तपाईँलाई चाहिँ?
म त्यस्तो कुरा भन्न सक्ने मान्छे नै होइन होइन।
अभिनयका च्यालेन्जेसहरू के छ? जस्तै अनुप बराल सरले अस्ति भन्नुभएको थियो सौगात र दयाहाङहरू पुनः राजेश हमालकै बाटोमा अघि बढिरहेछन् भनेर उहाँले कुनै एउटा टिप्पणी गर्नुभएको थियो भनौँ न। नवीन सुब्बा सरहरूले नि लगातार लेखिरहनु भएको छ त्यसलाई, र कलाकारहरू चाहिँ हिजो आज भित्ताका पोस्ट कार्डमा सीमित भइरहेछन् भनेर भन्नुहुन्थ्यो। उहाँले भनेको कुराहरू कतिको सान्दर्भिक र सत्य जस्तो लाग्छ?
अनि केही हदसम्म साँचो पनि छ, जस्तो कि उहाँहरूले एकदम आशा गर्नुहुन्छ हामीप्रति होइन,
उनीहरूले एउटा गरेको अपेक्षा र आशामाथि तपाईँहरूले त्यसलाई पुरा गर्न नसकेको,
त्यो पनि हुनसक्छ। जसरी हाम्रो जस्तै समय बढ्दै गयो भनेको मतलब मैले यो फिल्म नगरेको भए के फिल्म गरेको हुन्थ्यो त, यो भन्न सक्नु पऱ्यो कि मलाई कसैले होइन, तिमीले यो नगरेको भए तिमीले यो किन नगरेको भन्ने कुराहरू हुनु पऱ्यो। अब त्यस्तो कुनै फिल्म नै छैन के भनौँ न, त्यस्तो कुनै फिल्म नै छैन कि उहाँहरूमा कसैले पनि मलाई भन तिमीले यो फिल्म किन नगरेको यस्तो राम्रो फिल्म भनेर, कुनै फिल्मै छैन भनेपछि मैले नगरिकन बस्न सक्ने कुरै आउँदैन। म कहाँ जस्तो फिल्महरू जसले मलाई विश्वास गरेर आउनुभयो उहाँहरूको फिल्महरू मैले गरेँ र धेरै भएको त्यो सामान्य हो, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन, र केही समय त्यस्तो हुन्छ गर्नुपर्ने स्थिति आउँछ र गरिन्छ, त्यो त्यस्तै नै हुने गर्छ।
तपाईँले के को लागि फिल्म गर्नुहुन्छ? पैसाको लागि गरेँ भनेर मैले अस्ति एउटा आर्टिकल पढेँ।
सबभन्दा पहिला त म खुसी हुनको लागि गर्छु सबभन्दा पहिला त होइन। मलाई आउने नै त्यही हो, मैले चुज गरेकै त्यही हो, मलाई भनौँ न त्यही नै थियो मेरो सोच। दुईवटा सोच मेरो थिएन कहिले पनि होइन। अभिनय गर्छु, अभिनय नै गर्छु म, चाहे फिल्ममा होस् चाहे थिएटरमा होस् होइन, अभिनय गरिरहेको हुन्छु भन्ने मेरो सोच पहिलादेखि नै आइसकेको थियो। त्यो गरेपछि म खुसी हुन्छु, त्यो नगऱ्यो भने पक्कै पनि म दुःखी हुन्छु होइन।
फिल्म लेखन र मा चाहिँ कलम चलाउने त्यस्तो सोचहरू के छ?
त्यस्तो फिट्टिकै छैन, त्यस्तो फिट्टिकै छैन, त्यस्तो भनौँ न यस्तो लेख्छु भन्ने होइन। कन्सेप्टहरू हुन्छन्, अरूसँग सेयर गर्छु मैले होइन।
अर्जुन कुमार सरले भन्नुभयो चपली हाइटको लेखन र मुख्य अभिनय प्रोटागोनिस्टको रूपमा तपाईँले काम गर्दै हुनुहुन्छ अरे भनेर, के यसबारेमा तपाईँको सोच विचार के छ? त्यो जिम्मेवारी आयो भने त्यो गर्न सक्छ जस्तो लाग्छ?
नसक्ने त केही पनि छैन जस्तो लाग्छ, लाग्दैन मलाई होइन, नसक्ने कुरा त। अब अहिले त भनौँ न अब मनमा उहाँ लायो जसरी फाटेको जुत्ताको पहिला कुरा गर्नुभएको थियो होइन, ल गर्नुपर्छ यो भनेर, त्यस्तै अहिले भर्खरै उहाँले दिमागमा आयो र उहाँले ल यसरी गर्नुपर्छ है सौगात भन्नुभएको छ। अब पक्कै पनि त्यस्तो भनौँ राम्रो भयो भने पक्कै पनि नराम्रो भइकन त उहाँले पनि गर्नुहुन्न होला होइन। राम्रो केही भयो भने पक्कै पनि म त खुसी छु, उहाँसँग काम गर्न खुसी नै हुन्छु हजुर।
तपाईँले मनपर्ने जानरा के हो? प्राय तपाईँले गर्ने अधिकांश फिल्मको जानरा र अलि लाउड भयो भन्ने कुरा आइरहेछ म्याक्सिमम् अभिनयमा, अनि प्लस भर्सटिलिटी भन्दा पनि त्यसको विविधता भन्दा पनि एकै खाले प्रकारको एक्टिङ स्ट्रक्चर भयो भन्ने कुराहरू बढी छ। त्यो आफैले फिलिक्स गर्नुभएको छ कि दर्शकको मात्र हो?
अनि त्यो हुनसक्छ, आफ्नो हिसाबमा हुनसक्छ जस्तो लाग्छ होइन। तर अब आफूले आफ्नो जति क्षमता छ यति नै गर्ने हो होइन। मसँग जति क्षमता छ मैले त्यति नै गर्न सक्छु होइन। भनौँ न मबाट अब अर्कै एक्सपेक्ट गर्नु त्यो पक्कै मेरो लागि खुसीको कुरा पनि हो, दुःखको कुरा पनि हो भनौँ न। अब राम्रो गर्ला भन्ने त्यो एक्सपेक्ट गर्नु पक्कै मेरो अगाडिको कामहरूले उहाँलाई त्यो दिएको हुनुपर्छ होइन।
आश अझ बढाएको हुनसक्छ। र मैले पनि आफ्नो सक्दो आफ्नो तर्फबाट कोसिस गर्छु होइन, र राम्रो मुभीहरू भनौँ न आओस् भन्ने मलाई पनि चाहना हुन्छ, मैले पनि राम्रो मुभीहरू गरौँ। मैले अब तपाईँले भन्नुभयो जनरा मेरो मनपर्ने जनरा के हो, मैले हेर्न चाहिँ हरर र थ्रिलर मैले एकदम धेरै हेरेँ पनि मुभीमा मेरो त्यस्तो गर्ने मुभीमा मेरो त्यस्तो केही ऊ छैन क्या, भनौँ न स्क्रिप्ट राम्रो भयो भने होइन, कन्सेप्ट राम्रो भयो भने मलाई सबै चिजहरू मनपर्छ। तर हेर्न चाहिँ नि मैले खासै लभ स्टोरीहरू कहिले पनि हेर्दिनँ त्यति साह्रो हेर्न चाहिने, तर गर्न चाहिँ नि म मेरो कुनै पनि त्यस्तो ऊ छैन।
मैले धेरै पहिला तपाईँको नाटक गुरुकुल यता पुरानो मानिस सुरु हुँदाखेरि यो इडिपस हेरेको थिएँ। तपाईँको त्यो अरुणा, सायद अरुणा दिदी र तपाईँको इडिपसमा मैले पहिलो नाटक हेरेको। रङ्गमञ्चमा कमब्याक गर्ने सोचहरू
छ, योभन्दा पहिला वर्ष पनि थियो होइन, राम्रो केही भयो भने गरौँला भन्ने होइन। यो वर्ष त त्यति साह्रो मैले राखेको छैन, अर्को वर्ष हुनसक्ला कि भन्ने मैले भनौँ न दिमागमा लिइरहेको छु, एउटा गर्नुपर्छ, राम्रो केही भेट्यो भने यतिकै गर्नैपर्छ भन्ने हिसाबमा भन्दा पनि केही राम्रो हुन्छ र म मेरो लागि पनि अलिकति च्यालेन्ज हुन्छ भन्ने हिसाबमा केही पाएँ भने मैले पक्कै गर्छु।
अब अनि अर्को कुरा चाहिँ तपाईँ धेरै गसिप र प्राय मिडियामा चर्चाको उमा पनि हुनुहुन्छ। त खास गरी तपाईँले सृष्टिजीसँगको अफेयरको कुरा आइरहेछ, यो कतिको गम्भीर छ? मलाई पहिलोपटक तपाईँले यो गम्भीर हो भनेर बताउनु भएको थियो होइन, अहिले त्यो गाम्भीर्यता कस्तो छ?
यो विषयमा त्यही त भनौँ न, अब हरेकमै बोल्नुपर्ने हुँदाखेरि नै यो एकदमै धेरै चर्चामा आएको त्यो जस्तो लाग्छ होइन। अब जस्तो तपाईँले सोधिराख्नुपर्छ, एकछिनपछि अर्को आउँछ, अर्कोले पनि यही कुरा हो जस्तो लाग्छ। तर यसमा मलाई त्यस्तो गरिराख्नुपर्ने कुरा केही पनि छैन लाग्छ। मेरो आफ्नो तर्फबाट म सिरियस छु होइन, र हामी दुवैजना सिरियस छौँ जस्तो लाग्छ। यसमा केही त्यस्तो भएको छैन, जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सिरियसनेसको बिन्दु के हो? विवाह हो कि अथवा केही टाइम वेट एन्ड सी गर्ने?
मैले भनिहालेँ वेट एन्ड सी त्यस्तो कुरा भन्दाखेरि पनि भनौँ न आज भोलि त्यस्तो गर्ने अथवा एक महिना एक वर्षपछि त्यस्तो गर्ने कुरा नै हाम्रो भएको छैन होइन। हामी दुईजना अब भनौँ न बुझिराखेको छ, प्लस भनौँ न त्यस्तो तुरुन्त हतार हामीले त्यस्तो गर्ने सोचमा पनि छैनौँ, समय आएपछि पक्कै पनि गर्ने भन्ने जस्तो कुरा मात्रै हो।
उहाँको चाहिँ कुन पक्षले तपाईँलाई आकर्षित गर्छ या उहाँको मनपर्ने गुणहरू के के छ अहिले?
एउटा मात्रै भन्दाखेरि मलाई अब त्यसरी भनौँ न धेरै यो विषयमा खासै कुरा गर्न मलाई भनौँ न त्यस्तो रमाइलो लाग्दैन होइन, त्यति राम्रो पनि हुँदैन जस्तो लाग्छ क्या आफ्नो त्यो अरू विषयमा कुरा गर्दाखेरि। तर भनौँ मलाई मनपर्ने मान्छे हो होइन, मेरो मनभित्र छ, त्यति नै भन्न चाहन्छु, अरू त्योभन्दा बेसी त
र अर्कोमा चाहिँ हाम्रो अडियन्सलाई के एज अ सौगात मल्लको तर्फबाट हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? किनभने तपाईँको फिल्मलाई लिएर धेरैजना दर्शकहरू आतुर साथ बस्नु भएको छ, केही नयाँ कुराहरू अथवा लगातार फिल्म रिलिज हुन लागिरहेछ, दर्शकलाई तपाईँको भनाइ के छ?
त्यही हो। यो 1-2 वर्ष जति भयो होला अलि धेरै मुभीहरू भनौँ न मैले भने अनेक कुराहरू हुन्छन्, अगाडि गर्ने भनेका फिल्महरू सुरु हुँदैनन् र एकैचोटि अब भनौँ ल गर्नुपर्ने भयो भने सबै एकैचोटि आउने हुँदाखेरि पनि एकैचोटि त्यसरी जम्मा भएको फिल्महरू हुनसक्छ। र फिल्म पनि मेरो विचारमा मैले धेरै फिल्महरू गरेरै फिल्म आइरहेको हो होइन। र यदि भनौँ न अब तपाईँहरूलाई अब यदि राम्रो लागिरहेको छ होइन, अब ट्रेलर केही सुनिराख्नु भएको छ भने चाहिँ पक्कै पनि हेर्न आउनुहुन्छ भनेर मैले आशा गरेको छु। अब यसपछि झ्यानाकुटी पनि आउँदैछ, अहिले फाटेको जुत्ता लागिरहेछ, 2 हप्तापछि होला होइन, 1-1.5 हप्तापछि होला। त्यही यदि तपाईँलाई मन परिरहेको छ भने हलसम्म आएर हेरिदिनु हुन भन्नु म आफ्नो तर्फबाट भन्न चाहन्छु। Thank you, thank you, thank you very much.
Thank you so much. हाम्रो केही कमेन्ट छ भने तलको कमेन्टमा ड्रप्स गरिदिनु होला कमेन्टहरू, र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.